हेलो, गुड मर्निङ सबैजनालाई। म तपाईँहरूको सूजन तामाङ र तपाईँहरू सबैजना आयो सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र सो अनि सो म चाहिँ होइन, सो तपाईँहरूले एउटा विशेष जानकारी कुरा भन्नु लागेको थियो। सो मैले तपाईँहरूलाई अस्ति नै एउटा मैले सर्ट भिडियो हालेको थिएँ, ड्रोन my drone भन्ने हालेको थियो। त्यहाँ चाहिँ मेरो ड्रोन मैले देखाएको थिएँ, तपाईँहरूले देख्नु भएको थियो त्यहाँ। त्यहाँ चाहिँ मेरो ड्रोन हराइसकेको छ, त्यो ड्रोन काम छैन। र तपाईँहरूलाई त्यो कुरा छोडिदिउँ। अब म चाहिँ आज भ्लग नहालेको धेरै महिनै भयो। सो आज म विशेष एउटा कुरा भन्न चाहन्छु। हाम्रो चाहिँ अब कामहरू हुँदैछ अहिले चाहिँ यो सिजनमा। सो यो चाहिँ जाडो पनि छ होइन, घाम लागेन यार। सो त्यही हो, हाम्रोतिर घाम लागिसक्यो होला यार। अनि टाइम पनि कति भइसक्यो तपाईँको, 7:30 भइसकेको छ। अनि काम चाहिँ के हुँदैछ भने हाम्रो चाहिँ बाटोहरूको निर्माण काम हुँदैछ होइन, निर्माण हुँदैछ, बाटो बन्दैछ। सो बन्न त छैन, त्यसको काम चाहिँ सुरु भइरहेको छ, काम गर्दैछु। अनि म पनि काम गर्दैछु आजभोलि। र तपाईँहरूलाई आज म हाम्रो चाहिँ यता बुर्नुङ खोलामा पहिला यता बर्खामा चाहिँ भलाएर चाहिँ बाटो चाहिँ हिँड्न मिल्थेन नि। सो त्यहाँ चाहिँ पुल हाल्न लगाएको छ। त्यो बाटो चाहिँ अब म तपाईँहरूलाई फुर्सद भएको बेला देखाउँछु। तर त्यो बाटो देखाउनुभन्दा अगाडि तपाईँलाई एउटा हाम्रो धावामा होइन, धावातिर यो बाटो बन्नुको लागि काम परेको छ, त्यहीँ हामी काम गर्दैछौँ। र त्यो बाटो पनि अहिले देखाउँछु। अहिले हामी पहिला काम गर्न जान्छौँ, अनि त्यसपछि देखाउँछु है त। ल bye bye.
1 hour later.
जाने कि हो?
A few moments later.
पनि भरिसकेको छ। सो हामीलाई 1.5 घन्टा चाहिँ लागिसकेको छ ढुङ्गा भर्न यहाँ खोला बगारमा। सो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बुढी गण्डकी गाइज।
होइन होला।
सबै ढुङ्गा लिएर हामी चाहिँ तपाईँहरूलाई अहिले देखाउन जान्छौँ। सो ढुङ्गा हाल्नै गाह्रो भइसक्यो, यस्तो गाह्रो हुन्छ कि। चाहिँ हाम्रो ट्र्याक्टर यस्तो हो, यो चाहिँ हाम्रो बुढी गण्डकी। अनि अब हामी ढुङ्गा भरेर जान्छौँ।
1 hour later. 1 hour later.
So finally guys, हामी आइसकेको छ अहिले त्यो बाटोतिर। सो अब ट्र्याक्टर चाहिँ पछाडि छ। सो ब्यागै ब्यागमा हाल्नुपर्छ। अब त्यो बाटो अहिले त्यहाँ अगाडि देखाउँछु। हामी चाहिँ आइसकेको छ। सो देख्न सक्नुहुन्छ यहाँ। सो हाम्रो भेना चाहिँ हाम्रो भेना ड्राइभर हो होइन। सो म चाहिँ तपाईँलाई थाहै छ को हो। आयो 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 आयो। सो बाटो यस्तो छ, माथि चाहिँ गाह्रो छ नि त। सो यहाँबाट ब्याकिङ हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ जङ्गल यस्तो मैले हेर्नु गाइज, यस्तो यहाँबाट मिस भयो भने सिधै खोलै खोलै जान्छ क्या, यस्तो छ। अब ढुङ्गा हाम्रो चाहिँ यस्तो ल्याएको छ होइन। सो हामीले चाहिँ ढुङ्गा ल्याएको 10 टिप जति हुन लागिसकेको छ। सो यहाँ टायर देख्न सक्नुहुन्छ। सो यहाँ भेना चाहिँ हाम्रो चाहिँ यहाँ आमा आमा आम। सो यहाँ टायर चाहिँ यस्तो छ। अझै आम आमा। सो अब यहाँबाट ब्याकिङ हान्नुपर्ने हुन्छ। सो बाटो चाहिँ यता माथि छ। सो ट्र्याक्टर यता छ। आयो आयो।
आमा माम। सो यहाँ ब्याक लानु पर्ने हुन्छ, अगाडि बाटो चाहिँ जाम छ। सो ढुङ्गा छ नि त त्यहाँ, सो ब्याकिङ हाल्नु पर्ने हुन्छ। सो यहाँ भेनालाई ब्याक गर्नलाई बिचरा गाह्रै छ नि यार, ड्राइभर ब्याक गर्दैछ। 1 मिनट भइसकेको छ। सो हाम्रो ढुङ्गा चाहिँ माथि झारेको छ, अलिक गएर देखाउँछु। सो हेर्दै गर्नु होला है त। आउँदैछ, पछाडि आइरहेको छ। सो आउँदैछ गाइस पछाडि पछाडि। सो हाम्रो चाहिँ यहाँ माथि हो, त्यहाँ रोड ढुङ्गा त्यहाँ झरेको, त्यहाँको बाटो बनाउनको लागि गाडी चाहिँ आइरहेको। सो पछाडि देख्न सक्नुहुन्छ। अनि यो वाल दुईवटा देख्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईँको यता भल जानको लागि बनायो। सो गाडी पछाडि आउँदैछ। यहाँ चाहिँ बाटोको बजेट यस्तो छ, यो बाटो बनाउने हो। यहाँ चाहिँ एकदम गाह्रो छ बाटो। आयो आयो आयो। सो भेनाजी चाहिँ ब्याकिङ हान्दैछ कि। अब बाटो हेर्नु, यहाँबाट बाटो फर्काउने ठाउँ छैन। सो अप्सन ब्याकमै हो, यो ढुङ्गाहरू हो। सो देख्न सक्नुहुन्छ। आयो आयो। सो भेनाजीको यहाँ ब्याकिङमा गाडी उकाल्न गाह्रो भएको छ। सो बाटो चाहिँ यो बाटो बन्दैछ यहाँबाट। सो तलसम्मको बाटो छ। सो तपाईँहरूले ढुङ्गा देख्न सक्नुहुन्छ। त्यहाँ बाटो जाम हुन्छ त, यता छेउमा आउनु न अलि अलि माथि आउनु न माथि। खाली छ त यहाँ, खाली छ यहाँतिर, खाली छ क्या यो भागमा, यहाँतिर खाली छ, यहाँतिर खाली छ ठाउँ चाहिँ। सो आउनु आउनु अलि, यहाँतिर खाली छ त ठाउँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो सबै ढुङ्गा हामीले झारे हो नि, यो बाटोको सबै ढुङ्गाहरू हामीले झारे हो गाइज है। यो कति ट्युब भयो, 6, 7, 8, 9, 10 ट्युब भएछ आज त। 10 ट्युब ढुङ्गा चाहिँ झारिसकेको छ आज चाहिँ होइन। सो त्यही हो, यो चाहिँ हाम्रो उठाम उठाम। अझै अझै लगायो। यति भयो भयो भयो। सो तपाईँले यहाँ बाटो देख्न सक्नुहुन्छ, यो बाटो चाहिँ यही हो, बाटो ब्लक गरिदियो अब त। ल अब त खत्तम भयो यति। बिचरा टिप्पर लागेको ऱ्याक भयो यार।
2000 years later.
So guys, अनि म चाहिँ अघि ढिलो भयो होइन, सरी, मलाई माफ गरिदिनु। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा सब्सक्राइब अनि लाइक सेयर कमेन्ट, मन परेमा लाइक सब्सक्राइब गरिदिनु, मन परेन छैन भने सो कमेन्ट गरिदिनु। सो त्यो बाटो बनेपछि मात्र तपाईँहरूलाई म देखाउँछु र नेक्स्ट भ्लग अब हामी सिधै अर्को भ्लगमा मिल्यो आयो भने सो देखाउँछु। सो कस्तो लाग्यो त गाइज भनिदिनु होला है त। Bye bye.